यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुलाई तिमोर लेस्तेको सबैभन्दा ठूलो नागरिक सम्मान ग्रान्ड कलर अफ the अवार्डद्वारा सम्मानित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केरलको वायनाडमा गत 30 जुलाईमा गएको पहिरोद्वारा प्रभावित क्षेत्रहरूको हवाई सर्वेक्षण गर्नुभयो। वित्त मन्त्री निर्मला सीतारमनले ब्याङ्कहरूमा कोर ब्याङ्किङमाथि विशेष ध्यान दिन पर्ने विषयमाथि जोड़ दिनुभएको छ। आज विश्व सिंह दिवस हो। मौसम विभागले आगामी सप्ताह हिमाचल प्रदेश, उत्तराखण्ड अनि पूर्वी राजस्थानमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुलाई तिमोर लेस्तेको सबैभन्दा ठूलो नागरिक सम्मान ग्रान्ड कलर अफ अवार्डद्वारा सम्मानित गरिएको छ। तिमोर लेस्तेका राष्ट्रपति जोसे रामोस होर्ताले दिल्लीमा राष्ट्रपति प्यालेसमा राष्ट्रपति मुर्मुलाई यो सम्मान प्रदान गर्नुभयो। राष्ट्रपति मुर्मुले राष्ट्रपति होर्ता अनि प्रधानमन्त्री गुस्माओसित द्विपक्षीय सहयोगबारे चर्चा पनि गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी केरलमा गत 30 जुलाईमा गएको पहिरोद्वारा प्रभावित क्षेत्रहरूमध्ये एउटा क्षेत्र चुरामाला पुग्नु भएको छ। उहाँ वायनाडको पहिरो प्रभावित क्षेत्रहरूको भ्रमणमा हुनुहुन्छ। सेनाले चुरामालामा इरुवानी पूजा नदीमा 190 फुट लामो बेली पुलको निर्माण गरेको छ। यस पुलको निर्माणपछि पहिरो प्रभावित क्षेत्रहरूमा उपकरणहरू लिएर जाने अनि सैन्य कर्मीहरू त्यहाँ पुगेपछि सहायता प्राप्त भएको थियो। प्रधानमन्त्रीले राहत अनि बचाउ कार्यहरूमा जुटेका सैन्य कर्मीहरूसित कुराकानी पनि गर्नुभयो। प्रधानमन्त्रीसित राज्यपाल आरिफ मोहम्मद खान, मुख्यमन्त्री पिनराई विजयन, पर्यटन, पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री सुरेश गोपी हुनुहुन्थ्यो। श्री मोदी चुरामालादेखि मेपाडीमा एमआईएमएस अस्पताल अनि सेन्ट जोसेफ स्कूलमा राहत शिविर पनि जानुहुनेछ। यस अवधि प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान वायुसेनाको हेलिकप्टरमा पहिरो प्रभावित पुनचिरिवट्टम, मुण्डकै अनि अट्टामाला क्षेत्रहरूको हवाई सर्वेक्षण गर्नुभयो। गत 30 जुलाईमा वायनाडमा पहिरो गएपछि केन्द्र सरकारको राहत अनि बचाउ कार्यहरूको माध्यमबाट हालसम्म कुल 30 मानिसहरूलाई बचाउन सकिएको छ। 520 मानिसहरूलाई सुरक्षित स्थानहरूमा पुर्याइसकिएको छ अनि 112 शव उद्धार गरिएको छ। पहिरोद्वारा प्रभावित क्षेत्रमा सरकारद्वारा राष्ट्रिय आपदा मोचन बल, सेना, वायु सेना, नौसेना, दमकल विभाग अनि नागरिक सुरक्षासित सम्बन्धित 1200 भन्दा अधिक बचाउ कर्मीलाई बचाउ कार्यमा लगाइएको छ। चिकित्सा सहायता अनि उपचारको लागि 100 भन्दा अधिक एम्बुलेन्स, डाक्टर अनि चिकित्सा कर्मीहरूले पनि सेवा प्रदान गरिरहेका छन्। भारतीय सेनाले वायनाडमा 190 फिट लामो एउटा बेली पुल पनि बनाएको छ। केवल 71 घण्टामा बनाइएको यस पुलको माध्यमद्वारा एम्बुलेन्स अनि भारी मसिनहरूलाई आपदाग्रस्त क्षेत्रहरूमा पठाउन सकिएको कारण बचाउ कार्यहरूमा धेरै सहायता पुगेको छ। वित्तमन्त्री निर्मला सीतारमनले ब्याङ्कहरूमा कोर ब्याङ्किङमाथि विशेष ध्यान दिने विषयमाथि जोड़ दिनुभएको छ। आज नयाँ दिल्लीमा रिजर्भ ब्याङ्कको केन्द्रीय निदेशक मण्डलको बैठकलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्रीले ब्याङ्कहरूद्वारा जम्मा अनि उधारो राशिसित सम्बन्धित प्रमुख कार्यहरूलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। बैठकमा उपस्थित रिजर्भ ब्याङ्कका गभर्नर शक्तिकान्त दासले भन्नुभयो कि ब्याङ्क ब्याज दरमाथि निर्णय लिनका लागि स्वतन्त्र छ। उहाँले जम्मा अनि उधारोमाथि ब्याज दर विनियमित भइरहेको कुरो पनि बताउनुभयो। सरकारले ब्याङ्किङ नियम संशोधन ल्याएको पनि वित्त मन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो कि संशोधनहरूमा सहकारी ब्याङ्क क्षेत्रसित सम्बन्धित महत्वपूर्ण पुनर्गठन संशोधन सामेल रहेको छ।
रिजर्व बैंक भी और सरकार भी बार बार बैंकों को कह रहे हैं कि आप आपके कोर बिजनेस एक्टिविटी के ऊपर जरा ज्यादा ध्यान दें और थोड़ा सख्ती से डिपॉजिट कलेक्ट करें, फिर लेंड भी करें, क्योंकि बैंकिंग का कोर एक्टिविटी यही है। बाद में कोई कुछ 4-5 विषय, नया पोर्टफोलियो ये सब जोड़ सकते हैं, मगर आपके core business deposit collection and lending money.
भारतले रक्षा निर्यातमा वर्ष 2024-25 को पहिलो 3 महिनामा गत वित्त वर्षको यसै अवधिको तुलनामा 78% बढोत्तरी भएको छ। रक्षा मन्त्रालय अनुसार चालु वित्त वर्षको पहिलो 3 महिनामा देशको रक्षा निर्यातमा 6,915 करोड रुपियाँको वृद्धि भएको छ, जबकि गत वर्षको यसै अवधिमा 3,865 करोड रुपियाँको निर्यात भएको थियो। रक्षा प्रवक्ता ए भारत भूषण बाबुले सोशल मिडियामा एउटा पोस्ट साझा गर्दै भन्नुभयो कि यसद्वारा रक्षा क्षेत्रमा आत्मनिर्भरता अनि नवाचारको नयाँ मानक स्थापित गर्ने सरकारको प्रतिबद्धता दर्शाउँदछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। लोकसभा अध्यक्ष ओम बिरलाले नयाँ दिल्लीमा संसद भवन परिसरमा हिज 18औं लोकसभाका नवनिर्वाचित सांसदहरूका लागि आयोजित प्रबोधन कार्यक्रमको शुभारम्भ गर्नुभयो। यस अवसरमा श्री बिरलाले भन्नुभयो, अध्यक्षले विचारधारा वा दलको आधारमा कार्य गर्दैनन्, तर उहाँ सबै सदस्यहरूको अधिकारहरूको संरक्षक हुँदछन्। उहाँले प्रभावी व्यवस्था सुनिश्चित गर्नको लागि सदनको कामकाज अनि सुविधाहरूबारे नयाँ सांसदहरूसित सुझाव दिने आग्रह गर्नुभयो। श्री बिरलाले प्रसन्नता व्यक्त गर्दै भन्नुभयो कि 18औं लोकसभामा कुल 240 सांसदहरू पहिलोपल्ट निर्वाचित भएका छन्। यो संख्या पछिल्लो लोकसभाको तुलनामा अधिक हो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज विश्व सिंह दिवसको अवसरमा वन्यजीव संरक्षणसित सम्बन्धित सबै मानिसहरूलाई सोशल नेटवर्क एक्समा एक पोस्ट गरी बधाई दिनुभएको छ। यसको साथै उहाँले गत फरवरी महिनामा अन्तर्राष्ट्रिय बिग क्याट अलायन्स स्थापनाको निम्ति केन्द्रीय मन्त्रीमण्डलले दिएको स्वीकृतिको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री मोदीले सबै वन्यजीव प्रेमीहरूलाई गिर राष्ट्रिय उद्यानको यात्रा गर्न र गुजरातका मानिसहरूको आतिथ्यको अनुभव गर्नका साथै सिंहको रक्षाको निम्ति गरिएका प्रयासहरू अवलोकन गर्न आमन्त्रित पनि गर्नुभएको छ। ब्राजिलको साओ पाउलोमा एउटा विमान दुर्घटनामा 61 मानिसहरूको मृत्यु भएको छ। यो विमान परानामा कास्कावेलदेखि साओ पाउलो गइरहेको थियो। विमानमा 57 यात्री अनि चालक दलका 4 सदस्य थिए। यो विमान दुर्घटनाग्रस्त भएको कारण एउटा घरलाई पनि क्षति पुगेको छ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला द सिल्भाले दुर्घटनामा मारिएका मानिसहरूका परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभएको छ। साओ पाउलोका गभर्नर तार्सिसियो गेम्स the फ्रेन्टासले 3 दिनको शोकको घोषणा गर्नुभएको छ। मौसम विभागले आगामी सप्ताह हिमाचल प्रदेश, उत्तराखण्ड अनि पूर्वी राजस्थानमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान व्यक्त गरेको छ। जम्मू कश्मीर, उत्तर प्रदेश, पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली अनि पश्चिमी राजस्थानमा पनि वर्षा हुने सम्भावना छ। हिमाचल प्रदेश अनि उत्तराखण्डमा आज भारी वर्षा हुने सम्भावना छ। मध्य प्रदेशको पूर्वी भागहरूमा पनि आज केही स्थानहरूमा भारी वर्षा हुने अनुमान छ। हिमाचल प्रदेश, उत्तराखण्ड, राजस्थान अनि पूर्वी उत्तर प्रदेशमा यसै महिनाको 15 तारिकसम्म वर्षाको क्रम जारी रहनेछ। देशको पूर्वी अनि पूर्वोत्तर क्षेत्रहरूमा आगामी सप्ताह हल्कादेखि मध्यम वर्षा हुने सम्भावना मौसम विज्ञान विभागद्वारा व्यक्त गरिएको छ। पेरिस ओलम्पिक 2024मा कांस्य पदक जितेपछि दिल्ली हवाई अड्डा आइपुग्दा भारतीय पुरुष हकी टीमका खेलाडीहरूको भव्य स्वागत गरियो। कप्तान हरमनप्रीत सिंह, गोलकिपर पीआर श्रीजेश अनि पूर्व कप्तान मनप्रीत सिंह लगायत अन्यलाई माला पहिराएर स्वागत गरियो।
मेडल मेडल होता है और देश के लिए मेडल लेके आना सबसे बड़ी बात है। जो हमारी कोशिश थी कि हम फाइनल तक जाएं और गोल्ड मेडल जीतें, बट अनफॉर्चुनेटली हमारा सपना पूरा नहीं हुआ। बट हम खाली हाथ वापस नहीं आए and back to back bronze medal जीतना ये भी हिस्ट्री है हॉकी के लिए और बहुत प्राउड है हम।
पेरिस ओलम्पिकमा भारतीय पहलवान अमन सहरावतले असल प्रदर्शन गर्दै कुस्तीमा पुरुषहरूको 57 किलोग्राम फ्रीस्टाइल स्पर्धामा कांस्य पदक जितेका छन्। सहरावतले प्युर्टो रिकोका डेरिन क्रुजलाई 13-5ले पराजित गरेका छन्। यो पेरिस ओलम्पिकमा भारतको छैटौं अनि कुस्तीमा पहिलो पदक हो। सहरावतले आफ्नो अभियानको सुरुवात उत्तरी मेसिडोनियाका भ्लादिमिर एगोरोभ विरुद्ध 10-0को जितसित गरेपछि उनले क्वार्टर फाइनलमा अल्बानियाका जेलिमखान अब्कारोभ विरुद्ध एकपल्ट फेरि तकनिकी श्रेष्ठताको आधारमा 10-0ले जित प्राप्त गरे। अमनले 21 वर्ष अनि 24 दिनको उमेरमा भारतको सबैभन्दा कम्ती आयुको पदक विजेता बन्ने पीभी सिन्धुको रेकर्डलाई पनि पछि छोडेका छन्। भारतले अहिलेसम्म पेरिस ओलम्पिकमा 5 कांस्य पदक अनि 1 रजत पदक जितेको छ। भारतको कुस्तीमा अन्तिम प्रतियोगी रितिका हुड्डाले आज महिलाहरूको 76 किलोग्राम फ्रीस्टाइल स्पर्धामा आफ्नो अभियान सुरु गर्नेछन्। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। राष्ट्रपति द्रौपदी मुर्मुलाई टिमोर लेस्तेको सबैभन्दा ठूलो नागरिक सम्मान ग्रान्ड कलर अफ अवार्डद्वारा सम्मानित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केरलको वायनाडमा गत 30 जुलाईमा गएको पहिरोद्वारा प्रभावित क्षेत्रहरूको हवाई सर्वेक्षण गर्नुभयो। वित्त मन्त्री निर्मला सीतारमनले ब्याङ्कहरूमा कोर ब्याङ्किङमाथि विशेष ध्यान दिन पर्ने विषयमाथि जोड दिनुभएको छ। आज विश्व सिंह दिवस हो। अनि मौसम विभागले आगामी सप्ताह हिमाचल प्रदेश, उत्तराखण्ड अनि पूर्वी राजस्थानमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान व्यक्त